अरिङ्गालको टोकाइले दुवै मृगौला गुमाएर हस्पिटलको शैयामा जीवन र मृत्युसँग लडिरहेका 10 वर्षका शंकर परियार, जसले आफ्नो विद्यालय छुटेको भन्दै छिटो घर फर्काउन अनुरोध गरिरहेका छन्। ती अबोध बालक शंकरलाई के थाहा मैले दुवै मृगौला गुमाएको छु भनेर। आमा र आफ्नो प्रधानाध्यापक गुरुसँग के म बाँच्छु र भन्दै पटक पटक प्रश्न गर्ने गर्छन्। आमाले भनिन्, छोरालाई उपचार गर्ने हामीसँग पैसा छैन, बेचेरै गरौँ भने न सम्पत्ति छ, ऋण गरौँ हामी जस्ता गरिबीलाई कसले पत्याउँछ, अब हामीले छोरालाई गुमाउनुको विकल्प केही छैन भन्दै धुरु धुरु रोइन्। आज म शंकर भाइलाई भेट्नका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई दाङमा आएको छु र हामीलाई विश्वास गरेर भाइको उपचारका लागि पठाएको केही सहयोग रकम हस्तान्तरण गर्न समेत म यहाँ जमर्को गरिरहेको छु। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र शंकर भाइलाई बचाउनका लागि र उनको उपचारका लागि आफूले सकेको सक्दो सहयोग गरिदिनुहोला भन्दै यति बेला लाग्छु उनका प्रधानाध्यापक गुरु र उनका आमासँग गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्नतर्फ। तपाईँको नाम के हो?
सुनिता परियार।
सुनिता परियार।
हजुर।
तपाईँको छोरा गत भदौको 5 गते विद्यालयबाट फर्किरहेको समयमा अरिङ्गालको टोकाइबाट एकदमै घाइते हुनुभयो र घाइतेपछि अहिले उपचारका लागि हस्पिटल ल्याइएको छ। हस्पिटलमा पनि उहाँ अहिले एउटा जीवन र मृत्युसँग लडिरहेको अवस्था छ। तपाईँ अस्ति भर्खरै मात्र आउनुभयो?
हजुर।
तपाईँ आइसकेपछि भाइले के भन्नुभयो?
हामी आयौँ, हामी आइसकेपछि अब मलाई बचाऊ मम्मी जसरी भए पनि अनि भन्यो। अब अरू के भन्ने, अनि अब बचाउने त अब भर्खर आइसक्यौँ हामीहरू। आइसकेपछि अब मम्मी म त मर्छु कि बाँच्छु, अनि के भ्याछ मम्मी भन्यो। अनि भन्ने बेला बच्च छोरा भन्यो। अब त्योदेखि त भन्न केही पनि सकिन्न। अनि बच्च छोरा जसरी भए पनि म बचान्छु भने। हाम्रो छेउ त पैसा पनि छैन यति, अनि मम्मी म कहाँबाट उपचार गर्नु बच्छु भन्यो। तँलाई अरिङ्गालले टोकेको त हो, केही भ्या छैन, बच जान्छस् जसरी भए पनि भनिनँ मैले भने। अनि अब डाक्टरले त भनेको थियो नि दुवै किडनीले काम गर्दैन। अब उसको छेउमा त त्यो भनिदिनु भएन, झनै ऊ त अब उसको मन घट्छ नि त, त्यो भनिदिनु भएन। अनि मैले भन्दिनँ बच्चा छोरा भने। अब भन्न त भने, अब के भनिन् भने कसरी भने उसको छेउमा मैले त्यति कुरा भन्न सकिनँ। अझै पनि अब निको होला भनेर अब एक हप्ता भइसक्यो अब राखेको। अनि अब निको होला निको होला, अब झन् झन् बढ्दै गयो उसको अवस्था। अनि धेरै भन्छ, अनि तपाईँहरूलाई धेरै दुःख दिएँ मम्मी, अनि मेरो आमा मेरो बुवा यहाँ मेरो छेउमा बसेर राति झुङ्नुहुन्छ, अनि मैले धेरै दुःख दिएँ भनेर धेरै उ गर्छ। कति दुःख लाग्छ सर। म घर जाने मेरो दाइले के गरे होला, म स्कुल जाने मलाई घर लग्छन् कि लग्दैनन्, मसँग साथीहरू त मेरो भाइ दिदीहरू त निको भइन गइएको रे, म जान्न मम्मी आजसम्म मलाई निकाल्दैनौ भन्छ। बहुत दुःख लागिन आउँछ। अनि मलाई भन्यो कि अनि मम्मी तिमी यसैबाट काठमाडौँ जाऊ, काठमाडौँ गइकन विदेश जाऊ, विदेश गइकन 4 वर्ष बसेर मात्र पैसा कमाएर फर्क्यौ मम्मी भन्यो। किन भन्यो, कसरी भन्यो सर?
तपाईँलाई विदेश जानु भनेर भन्नु?
हजुर।
तपाईँले सोध्नु भएन किन यस्तो भनेको?
मैले सोधिनँ। अब त्यो उसको मन धेरै रुवान चाहिनँ मैले।
रुन्छ बाबु तपाईँसँग?
रुन्छ, कुराको रुन्छ।
के भनेर
अब मलाई नछोड्नु मम्मी, अनि मलाई छोरी नजानु, म बाँचेँ भने मलाई छोरी नजानु मम्मी भनी भन्छ। अब के गर्ने हामी, अब कमाइन खाने मान्छे नकमाउनु चाहिँ पुग्दैन सर। अनि कमाउनै पर्छ, कमाउनको लागि जानै पर्छ। धेरै
कहिले जानु भएको थियो तपाईँहरू भारत?
हामी गयो त 6 वर्ष भयो। अनि बाबुहरूलाई पठाए घरमा, कति फागुनको महिना पठाए हम। अब त्यसमा हम पनि जाम्ला भन्ने सोच थियो। अब पहिले नै यस्तो घटना सुन्यो, अब धेरै दुःख लाग्यो। अब पैसा भई नभई गाउँका दाइभाइ थिए, उनले भाडासम्म हामीलाई गरिदिए, पठाए। अब यहाँ आयौँ। अब यहाँ आउँदा पनि अब छोराको अवस्था राम्रो होला भनेर दिन दिन बढ्दै जाने भयो।
यिनै छोराछोरीहरूका लागि तपाईँहरू भारतमा कमाउन जानुभएको थियो, यिनीहरूकै भविष्य उज्जवल बनाउनका लागि तपाईँहरू दुःख गर्न जानुभएको थियो। तर अहिले आएर एउटा अरिङ्गालको टोकाइका कारण तपाईँको छोरा जीवन र मृत्युसँग लडिरहनु पर्ने अवस्था अनि दुवै मृगौला गुमाएको यो खबरले त तपाईँलाई साँच्चीकै मन रुन्छ होला नि दिदी?
मन रुन्छ, रुई रुई मेरो त आँसु पनि सिद्धियो होला। अब बच्चाको छेउमा जाउँ के रुँ, बाहिर आन्छु एकान्तमा उभिन्छु रुन्छु, के भन्ने केही सोच्न सक्दैन। म यति भन्न चाहन्छु, मलाई चिन्ने नचिन्ने भाइ बहिनीहरूले मलाई सहयोग गरून्। अनि केही समय मेरो छोरा अलिकति उठ्न हर्न सिकोस्।
भन्न म चाहन्छु। सम्पत्ति बेचौँ भने पनि यति सम्पत्ति छैन बेच्नलाई। अब एक दुई सुर्का हुन्छ गाउँघरमा, अनि अब त्यो बेचेर पनि उपचार पुरा हुने छैन। अनि अब हाम्रो छेउमा पैसा कमाएर जम्मा पनि थिएन। अब पैसा कारण हामी यति अब पैसा पानी कमाएलाई सबैले पैसा दिन्छ, अनि अब यति बिक्ने खालका पनि हामी छैनौँ नि। अब के गर्ने, म त सबैले म यही भन्छु कि सबै चिन्ने नचिन्ने भाइ बहिनीहरूले मलाई सहयोग गरून्।
भनेपछि अब कोही कसैले तपाईँहरूले सहयोग गर्यो भने छोरा बचाउन सक्ने अवस्था छ, नत्र भने छोरा गुमाउनुको विकल्प केही छैन है।
अब सहयोग गरिदिएमा, सहयोग भयो भनेमा अलिकति छोरा बच्ने ऊ छ। अब सहयोगै भएन केही भएन भने त छोरा गुमाउनेदेखि उपाय अरू केही पनि छैन।
कहिलेकाहीँ चिन्ता लाग्दैन सहयोग जुटेन भने मैले मेरो छोरा गुमाउनु पर्ने हो कि भनेर?
चिन्ता त धेरै लाग्छ सर। चिन्ता त के चिन्ता भनेर अब खाना त कतिखेर म 2 दिन 3 दिनको पनि खान्छु होला सर।
है?
खाना मन छैन मलाई। अरूले जाम खाना भन्छन्, अह म मेरो छोरा हस्पिटलको बेडमा मृत्युसँग लडिरहेको छ, मलाई खाना कसरी सर छिर्ला सर। धेरै दुःख लाग्छ मलाई।
कहिले भन्दा छोरालाई केही हुन्छ कि भन्ने चिन्ता लाग्छ।
हजुर
खाना खान मन लाग्दैन छोराको चिन्ताले तपाईँलाई अहिले पिरुली राखेको छ।
हजुर।
र चिन्ता नगर्नुहोस्, अब थोरै थोरै थोपा थोपाबाट हामी तपाईँको छोरालाई सहयोग जुटाएर भए पनि उपचार गर्ने, बचाउने त्यो एउटा प्रयास गरिरहेका छौँ। बाबुको गुरु आफै निरन्तर लागिरहनु भएको छ, तपाईँहरूसँगै हुनुहुन्छ। हामी पनि सकेको गरिराखेका छौँ, चारैतिरबाट कहाँबाट हुन्छ कसरी हुन्छ उहाँ बाबुलाई चाहिँ बचाउने प्रयास गरिराखेका छौँ। त्यस कारणले चिन्ता नगर्नुहोला, धैर्य गर्नुहोला। म भन्न चाहन्छु देश विदेशबाट अथवा स्वदेशबाट जतिले हेर्दै हुनुहुन्छ उहाँहरूले तपाईँहरूले सहयोग गर्नुहुन्छ है। त यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार। यो सुनसरी खबरका सम्पूर्ण युनिटलाई म विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूप्रति म कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, बाबु घाइते शंकर परियारको परिवारको तर्फबाट र सिँगै मावि गाङ परिवारको तर्फबाट म हजुरहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
अहिले शंकर परियार भाइको अवस्था कस्तो छ?
शंकर परियार सहित घाइते भएका 6 जना मध्ये एकजनाको डेथ नै भयो। 5 जनालाई लिएर यहाँ 6 गते बिहान 5:30 बजे मैले ल्याएँ। त्यसमध्ये 4 जनाको यहाँबाट डिस्चार्ज भइसक्यो, उहाँहरू राम्रो भएर गइसक्नुभयो। र शंकर परियारको मात्रै कुरा गर्ने हो भने शंकर परियारको दुवै किडनीले काम गर्न छोडेको र उपचार निरन्तर भइराखेको, आज मात्रै डायलासिस गऱ्यौँ, त्यो सँगै 5 पटक डायलासिस भइसक्यो। तथापि बाबुको किडनीले काम गर्न सकिरहेको अवस्था छैन भनेको साधारण तरिकाले बाबुको स्वास्थ्य छैन भन्ने बुझ्नु पर्यो। त्यसकारण उसको शरीरहरू सुन्निने अनि त्यसपछि पेटदेखि लिएर विभिन्न मुखका अङ्गहरू, सबै शरीरका विभिन्न अङ्गहरू सुन्निने र दिनदिनै गिर्दो क्रममा छ। तथापि हामीले उसलाई जति सक्दो निको बनाउनुपर्छ भन्ने उद्देश्यले हजुरहरूको सहयोगले हामी सहयोग उठायौँ, माग्यौँ र आउने क्रम जारी नै छ, उपचार भइ नै राखेको छ।
उपचार भइराख्यो।
तर पनि उसको सुधार हुने क्रम गाह्रो छ, सुधार भइराखेको।
अहिले बाबुले कतिको गाह्रो महसुस गरिराखेको छ तपाईँहरूसँग? के के कुराहरू गर्छ बाबुले? तपाईँहरू त निरन्तर बाबुको उपचारमा चाहिँ खटिरहनु भएको छ।
बाबुको भनाइ एउटै कुरा के छ भन्नुहुन्छ भने मलाई 4 जना साथीहरू फर्के जस्तै मलाई फर्काएर लानुहोस्, लैजानुहोस् सर, मलाई यहाँबाट छिटो निकाल्नु पर्यो, म स्कुल जान चाहन्छु, म घर फर्कन चाहन्छु, मसँग दाइ र म बुवा र बाजे बुईसँग बस्थ्यौँ, मेरो बुवा आमा इन्डिया बस्नुहुन्थ्यो, दाइ कहाँ गएको छ, दाइसँग म भेट्न इच्छा छ, मलाई निकाल्नु पर्यो यहाँबाट, जसरी पनि घर लैजानुहोस् भनेर बाबुको चाहिँ त्यो बेलौना छ, त्यो खालेको समस्या देखाउनुहुन्छ। अर्को स्वास्थ्यको कुरा गर्दाखेरि उहाँले हिजोदेखि डाक्टरको सल्लाहअनुसार हामी सामान्य खालेका लाइट खानाहरू खुवायौँ, उहाँको दिशा पनि बन्द, पिसाब पनि बन्द, किडनीको जति गर्ने किडनीले गर्ने फङ्सनहरू छ सबै अवरुद्ध भइसकेपछि बाबुको सबै कुराहरू बन्द भइसकेपछि अहिले बाबुको अवस्था झन् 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 गम्भीर गम्भीर हुँदै गइरहेको हुनाले बाबुको स्वास्थ्यप्रति म असाध्यै चिन्तित छु। र उसको भनाइ यति मात्रै छ, म मेरो शरीरको किडनीले काम गरेको छ भन्ने कुरा उसलाई गरेको छैन भन्ने कुरा उसलाई थाहा पनि छैन, हामीले भनिदिएका पनि छैनौँ, मनोबल कमजोर हुन्छ भनेर। तथापि मेरो तल्लो पेटको यो नाइटाको आसपासमा अत्यधिक दुख्न थाल्यो, मेरो शरीर किन यसरी सुन्निराखेको छ भन्ने मात्रै उसको गुनासो छ बाबुको। त्यसपछि र भनाइ के छ भन्दाखेरि अरू साथीहरू घर गइसक्नुभयो, मलाई पनि चाँडोभन्दा चाँडो घर लैजानु पर्यो भन्ने उसको भनाइ
भनेपछि 10 वर्षको शंकर परियार जो अरिङ्गालको टोकाइबाट एकदमै चिकित्सक घाइते भए, घाइते पश्चात अहिले दुवै मृगौलाहरू गुमाएको हस्पिटल रिपोर्टले बताएको छ। र अहिले उनले जसरी आफ्ना 4 साथीहरू घर फर्किएका छन् त्यसै गरी फर्किन चाहेको र फेरि पुनः निरन्तर विद्यालय जान खोजिरहेको अवस्था छ।
हो। उसको दावा नै त्यही छ सर, मलाई हस्पिटलमा निकाल्नु प्रयास गर्नु पर्यो सर, निकाल्नुहोस् र मलाई छिटोभन्दा छिटो साधारण जीवनयापन बिताउन म चाहन्छु, र चारैजना साथी जस्तै म घर फर्किन चाहन्छु र म तत्काल स्कुल जान चाहन्छु, मेरो पढाइ छुट्यो, मेरो भाइ दाइ कहाँ गयो, मेरो बाजे बोजू कहाँ जानुभयो भन्ने चिन्ताप्रति उसको बढी चिन्ता छ र उसको शरीर दिन प्रतिदिन कमजोर हुँदै गएको हुनाले म बाँच्दैन त, म अब म सन्चो हुँदैन, यस प्रकारको प्रश्न गरिराख्दाखेरि अलिकति मनमा दुःख लाग्छ। तथापि हामी निरन्तर लागिराखेका छौँ र डाक्टरको सल्लाह अनुसार अहिलेसम्म 5 पटक भइसक्यो, अझै 10औँ पटक गर्ने पनि हुनसक्छ डायलाइसिस, र त्यति गर्दा पनि भएन भने किडनी चेन्ज गर्नुको विकल्प छैन भनेर डाक्टरले हामीलाई भनिसकेपछि अलिकति हामी झन् आत्तिरहेको अवस्था छ र बाबुलाई त्यो कुरा हामी सुनाएका छैनौँ।
भनेपछि डाक्टरहरूका अनुसार अबको केही समयपछि जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ। डाक्टर साहबले 6 गते हामीले यहाँ ल्याइसकेपछि 7 गते र 8 गते उहाँले चेकअप गर्नुभयो। हजुरहरू आउँदाको दिन त उहाँले हामीलाई 6 घन्टाको टाइम दिनुभएको थियो। 6 घन्टाभित्र जे पनि घटना गर्न सक्छ, औषधि तत्काल व्यवस्थापन गर्नुहोस् भनिसकेपछि हामी बाई प्लेनबाटै माथिबाटै चार्टर गरेर बाहिरबाटै सामान मगाएर पनि हामी इमिडिएटली उपचार गऱ्यौँ र बाबु अहिलेसम्म त सकुशलै हुनुहुन्छ। तथापि सकुशल भन्नेको अर्थमा यो होइन कि उहाँ पूर्ण रूपमा स्वस्थ चाहिँ होइन, उहाँको उपचार काम चाहिँ गतिशील तरिकाले हामी बढाएका छौँ, तथापि उसको स्वास्थ्यमा सुधार भएको छैन। त्यही कारणले उसलाई जति सक्दो राम्रो बनाउनको लागि, स्वस्थ बनाउनको लागि धेरै लगानी गर्नुपर्ने, धेरै खर्चिनुपर्ने, उसलाई पटक पटक डायलाइसिस गर्नुपर्ने, त्यो पनि भएन भने अन्तिम विकल्प भनेको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने, यस्तो खालेको सल्लाह चाहिँ डाक्टरको छ।
अब हामीले समाचार सम्प्रेषण गरिसकेपछि सहयोगी हातहरू जोडिँदैछन्, मौलाउँदैछन् र हामीले उपचार गरिराखेका छौँ भन्नुभयो। के छ अहिले सहयोगी हातहरू कतिको चाहिँ जोडिनु भएको छ? भाइको उपचार गर्न कतिको तपाईँहरूले सहज असहज के छ अवस्था?
धन्यवाद वीरेन्द्र सर, एक महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, आर्थिक मामलाको कुरा। यो यस विषयमा मैले मेरो सुरुवातदेखि अलिकति फेसबुक स्ट्याटसमा पनि राखिसकेपछि केही महानुभावहरूबाट अलिक आर्थिक रकम पनि हस्तान्तरण भएको छ र हजुरहरू 8 गते आइसकेपछि न्युज तयार गर्दा पछि झन् अब थोरै थोरै भए पनि 100 500देखि सुरुवात गरेर 1000 1500 2000 दिने, 200 400 दिने सहयोगीदाताहरू लामबद्ध हुनुहुन्छ। उहाँहरूले त्यो हजुरले उपलब्ध गराएको क्युआरमा राखि नै राख्नु भएको छ। त्यस कारणले अस्ति हजुरको डेट सुरुवात हुनुभन्दा अगाडि, न्युज तयारी हुनुभन्दा अगाडि हामीले विद्यालयको पनि एउटा टिम गठन गरेका थियौँ। हाम्रो विवेश अध्यक्ष चित्रबहादुर झाँक्रीको संयोजकत्वमा म सदस्य अनि विवेश सदस्य निमबहादुर दागी सदस्य र विद्यालयका सहायक पर भूगोल दागी सदस्य, अमिताभ बाठा सदस्य, चिजमाली बाठा सदस्य गराएर हामीले एउटा टिम सञ्चालन गऱ्यौँ। उहाँहरूबाट अहिले जानकारी पाएअनुसार चाहिँ 83,000 रुपियाँ चाहिँ सङ्कलन भइसकेको छ भन्ने खबर गर्नुभएको छ। तथापि त्यो हामीले हस्तान्तरण गरेका छैनौँ। त्यो हजुरकै मिडिया मार्फत मैले जानकारी गर्न चाहेँ र त्यसलाई पनि बाबु र बाबुको परिवारलाई चाहिँ हामी हस्तान्तरण गर्नेछौँ र फेरि त्योबाट उठेको पैसा मृतक मोहन परिवारका लागि पनि केही आधा पैसा छुटाउने भन्ने हाम्रो सङ्कल्प छ र त्योबाट 60,000 चाहिँ शंकर परिवारलाई चाहिँ हस्तान्तरण गर्ने, बाँकी बच्न आएको पैसा मोहन परिवारलाई दिने भन्ने हाम्रो मोटामोटी छलफल चलेको छ। त्यसपछि त्योभन्दा अगाडि हाम्रो 27,105 मैले हस्तान्तरण गरि नै सकेँ र हिजो मात्रै विदेशबाट आएको अनिल बुढाको पैसा र चाहिँ शुक्रमावि झुम्लुङको पैसालाई पनि मैले हजुरको मिडियापछि मिडियामा आइसकेपछि तपाईँकै हातमा दिनुहोस् भनिसकेपछि मैले उहाँहरूलाई हिजो नै हस्तान्तरण गरेँ, 10,000 पनि गरिसकेँ। र अहिले हामीले गर्ने भनेको यहाँ झन्डै झन्डै हामीले 15,500, 15,600 रुपियाँ रकम चाहिँ फेरि अहिले हजुरले ल्याएको र हजुरको मिडियाबाट कलेक्सन भएको सानो रकम, थोरो थोरो रकमलाई कन्भर्ट गरेर बनाएको रकमलाई पनि अहिले हजुरकै रोबरमा हजुरकै हातबाट चाहिँ टक्राउने भन्ने मेरो सङ्कल्प छ सर।
अब के भन्नुहुन्छ त देश तथा विदेशबाट हेर्नुहुने धेरै दर्शकहरू हुनुहुन्छ जसले अहिले हामी थोरै थोरै थोपा थोपाबाट भाइको उपचारका लागि सहयोगहरू जुटाइराखेका छौँ। अब थप कोही भाइको उपचारका लागि सहयोग गर्न चाहनुहुने अथवा गरिसक्नुभएका जो हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण भगवान रूपी सहयोगी दाताजीहरूलाई म हार्दिक नमन व्यक्त गर्दै के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जो क्युआरमा पठाएको विदेशबाट सायद पठाउनु भएको पैसा होला, उहाँहरूको नाम देखिन्न, जम्मै साङ्केतिक नम्बरहरू र डेट मात्रै देखिराखेको छ। म उहाँहरूको नाम सार्वजनिक गर्न सकिनँ, कसैले 500, कसैले 800, 1000, 300 पनि हाल्नु भएको छ है। त्यो उहाँहरूप्रति म क्षमा प्रार्थी छु नै। र म बाँकी अन्य सहयोगी दाताहरू, अन्य दर्शक महानुभावहरू यो हजुरको पपुलर मिडिया मार्फत बाबु शंकर परियारको पाँचौँ पटक डायलाइसिस भयो, यो भनेको डेन्जर जोनमा गरिने प्रक्रिया रहेछ, होइन भने किडनी नै ड्यामेज भएको मान्छेले पनि हप्तामा दुईचोटि गर्नुपर्ने रहेछ, तर बाबुको दैनिक गर्नुपर्ने अवस्था छ। यो भनेको उसको किडनीले कहिलेकाहीँ काम गर्न सक्छ कि भन्ने हाम्रो प्रयास मात्रै हो, त्यो प्रयासको लागि डायलाइसिस गरिराखेका छौँ। यो अझै दसौँ पटक गर्नुपर्ने पनि हुनसक्छ डाक्टरको सल्लाह अनुसार भन्ने कुरा आइराखेको छ। त्यो हिसाबले सबै भगवान रूपी सहयोगी दाताहरूलाई कति पनि कन्जुसाइ नगरिकन हजुरले खर्चिने अन्यत्र खर्चिने चियामा खर्चिने पैसा, त्यसै गरी अन्य अन्य कुरामा गरिने अलिकति फजुल खर्चलाई पनि न्यूनीकरण गरेर बाबु शंकर परियार र एउटा गरिबको छोरा, दुखीको छोरा हो, मेरो चेला हो, मावि गाउँको चाहिँ बच्चा हो, ऊ स्कुल जान चाहिराखेको छ, स्कुल फर्किन खोजिराखेको छ, मलाई घर लैजानुस् भन्ने शब्दहरू बोलिराखेको छ। हिजोबाट त्यस्ता खालेका शब्दहरू आइराखेका छन्। उसलाई बचाउनको लागि सबैले थोरै थोरै सहयोग गरिदिनका लागि म हार्दिक हार्दिक सहृदय निवेदन गर्न चाहन्छु र दसौली बिन्ती टक्राउन चाहन्छु।